नमस्ते, म हरि लामिछाने, एमडी the यो सरिता रेस्टुरेन्ट एन्ड गेस्ट हाउसको ओनर। विगत 13 वर्षबाट यो होटल इन्डस्ट्रिजमा म काम गर्दै आएको र अहिले आफ्नै लगानीमा आफ्नै एउटा खुबीले मैले आफ्नो एउटा गेस्ट हाउस जुन 5 वर्षबाट इस्टाब्लिस गर्दैछु, गरिआइरहेको छु। जुन चाहिँ छ तपाईँको यो बेगनास तालको एउटा यस्तो रमणीय ठाउँ छ कि जुन तपाईँले देख्न सक्नुहुन्छ कि त्यो कहिले पनि कुनै ठाउँबाट कि यसको ठाउँ यस्तो यस्तो आइल्यान्ड छ कि जुन तालको र हिमालको एउटा राम्रो के अरे सुन्दर वातावरणमा बसेको यो ठाउँ जुन चाहिँ पर्यटकको लागि विशेष ठाउँ यो मानिन्छ। जो मान्छेहरू तपाईँको यो 5 वर्षभित्रमा जुन हामीले इस्टाब्लिस गरियो, जुन हाम्रो आफ्नो एउटा फ्यामिली र अनि हाम्रो यो अरू छिमेकीहरू भएर यो ठाउँ यस्तो हुन्छ भनेर खोल्दाखेरि हाम्रो यो ठाउँ यस्तो पोजिटिभमा आयो कि जुन चाहिँले गर्दा हाम्रो पर्यटक एउटा यो पोखराको बेगनास तालमा रहेको पर्यटक स्थल यति डेभलप र यति उस हुँदै आइरहेछ कि त्यसले गर्दा पनि यहाँ एकदम मान्छेहरूको फ्लड बढिरहेछ। मान्छेहरू गेस्टहरू विदेशबाट आउने बढी, नेपालीभन्दा बढी हाम्रोमा विदेशी नै बढी आएको हामीलाई अनुभव भइरहेको छ। जुन तपाईँको 5 वर्ष यता हाम्रो अब सिजन भनेको वर्षको दुईवटा सिजन हुन्छ, सेप्टेम्बर अक्टोबर नोभेम्बरसम्म, र नोभेम्बरबाट फेरि स्टप भएर तपाईँको मार्चबाट सुरु हुन्छ। मार्चबाट अन्टिल मार्च, अप्रिल, मे, जुन, जुलाईसम्म, मेसम्म 3 महिना, जसले गर्दा तपाईँको सिजनल टाइम भनेको हाम्रो यो हुन्छ। बढी तपाईँको युरोप कन्ट्री प्लस अमेरिका, बढी इजरायल, र बढीमा इजरायल नै हाम्रोमा बढी फोकस छ। जुन चाहिँ लाई मनपर्ने ठाउँ यस्तो रमणीय ठाउँ छ कि जुन तालको र हिमालको अनि यो डाँडाकाँडाको कम्बिनेसनले गर्दा नि यो ठाउँ एकदम सुन्दर भएको र उनीहरूले एकदम खुसी मान्दो रहेछन्। हामीलाई थाहा हुन्थेन कि किन यसरी बस्छ भन्ने कुरा। वान नाइट स्टे भनेर आउँछन्, तपाईँको अचानक आउने बित्तिकै तपाईँको बस्दा बस्दा वान नाइट होइन कि मन्थली 2 मन्थ 3 मन्थ नै हाम्रोमा त्यस्तो धेरै गेस्टहरू बस्नुहुन्छ। त्यसले गर्दा नि यो ठाउँलाई उहाँको हामीलाई कुनै एडभर्टाइजिङ पनि छैन कि सिधै वान बाई एक अर्काले रेकमेन्ड गराउने, त्यही कारणले पनि तपाईँको यो ठाउँमा बढी टुरिस्टिक बढेछ। किनभने हाम्रो विश्वासभन्दा विदेशीले आफ्नो आफ्नो साथीलाई मतलब यो म्यासेज गर्ने बित्तिकै तपाईँको त्यो ठाउँ अनि तपाईँको यहाँबाट के भन्छ अरे भिडियो कलबाट पनि तपाईँको मोबाइलबाट पनि म्यासेज गर्छ, बस्छ, यो ठाउँ यस्तो छ भने एकअर्कालाई रिकमेन्ड गर्दै जाँदाखेरि तपाईँको फेसबुकले पनि धेरै मार्केट दिएको छ। त्यसले गर्दा नि ठाउँ बढी टुरिस्टिक भएको छ र तपाईँको सिजनमा इभन तपाईँको यहाँको जति पनि गेस्ट हाउसमा मान्छे नअटेर पनि तपाईँको यहाँबाट फिर्ता भएको पनि धेरै अनुभव भइरहेको छ हामीलाई। तपाईँको प्रायः जसो कन्टिनेन्टल इन्डियन अनि नेपाली खाना बढी जान्छ। अनि प्रायः जसो यहाँको मान्छेले मन पऱ्यो भनेको माछै हो, किनभने हाम्रो यहाँको तालको माछा यति सफा, पानी नै सफा छ, तालको माछा भन्ने तपाईँको यति फ्रेस छ। स्विट वाटर भनेपछि कि माछा नै स्विटै छ, रूपताल बेगनास ताल। त्यही कारणले पनि माछालाई बढी हामीले रेकमेन्ड गराउँछौँ। बजारको भन्दा हाम्रो खाना भनेको अर्ग्यानिक खाना छ, स्पेसली अर्ग्यानिक खाना। यहाँको लोकल चामल हुन्छ, तपाईँको लोकल भेजिटेबल हुन्छ होइन। त्यसले गर्दा नि मान्छेको खाना पनि पुरा तपाईँ जुन घरमा खानुहुन्छ त्यही खानाको तपाईँले फिल गर्नुहुन्छ कि जुन तपाईँको खाना घरमा त्यति खाना राम्रोसँग तपाईँले इन्ट्रेस्टली बनाउनुहुन्न कि त्यति खाना हामीले त्यति इन्ट्रेस्टली बनाइन्छ। यो ठाउँमा एक फेर आउनुहोस्, हेर्नुहोस् र यहाँको एउटा एक्सपिरियन्स लिनुहोस्। तपाईँले त्यहाँबाट पाउनुहुन्छ कि फुल्ली पोजिटिभ। मैले अहिले तपाईँलाई यसरी भन्नको कुरा तपाईँले सायद विश्वास लाग्दैन होला, र तपाईँ आएर एक फेर आएर यहाँ आएर हेरेर तपाईँ जानुहोस् र तपाईँले यसको फुल्ली तपाईँको सर्टिफाई पाउनुहुन्छ। जुन हाम्रो फेसिलिटी यो ठाउँको जुन आएर रमणीय ठाउँ, यहाँको खाना, यहाँको बस्ने ठाउँमा आनन्द, क्वाइट, कुनै नोइज छैन, तपाईँको तालको सफा पानी छ, तपाईँ स्विमिङ गर्न सक्नुहुन्छ। तपाईँको यहाँ दिनभरि बसेर ह्यामकमा बसेर आनन्द किताब पढेर बस्न सक्नुहुन्छ होइन। तपाईँको गाउँ भिलेज वाक गर्न सक्नुहुन्छ, अनि जहाँ गाउँका लोकल मान्छेहरूसित कुरा गर्न सक्नुहुन्छ। तपाईँको दिन फिल यस्तो हुन्छ कि तपाईँलाई फ्यामिलीसित बसेको तपाईँलाई एक्सपिरियन्स हुने, तपाईँले पूर्ण त्यो कुरा पाउनुहुन्छ होइन। अनि हाम्रो एउटा यस्तो छ कि तपाईँको जब स्विमिङ गर्न जानुहुन्छ, हाम्रो बोटहरू तालमा बोटहरू विभिन्न थरीका बोटहरू छ यहाँ। तपाईँको इन्जिनबाट चल्ने पनि बोट अहिले हाम्रोमा नि आइसकेको छ। प्लस तपाईँको प्याडलिङबाट चल्ने बोट पनि हाम्रोमा यो पुरानो बोटहरू छ, त्यहाँबाट तपाईँले त्यो तालमा युज गर्न सक्नुहुन्छ, स्विमिङ गर्न सक्नुहुन्छ। त्यही हो, यहाँको सबभन्दा राम्रो भनेको इन्भाइरोमेन्ट छ। फिसिङ पनि छ, इभन फिसिङ गर्न सक्नुहुन्छ, फिस रड लिएर तपाईँ तालमा फिसिङ गर्न सक्नुहुन्छ, इभन त्यो हातमा क्यारेज ड्राई फ्रुट लिएर तालमा फिसिङ गर्ने, स्विमिङ गर्ने होइन, साथीहरूसित रमाउने र एकदम पर्फेक्ट ठाउँ छ यो।